अधिकारले चाहिँ छानबिन गर्नु पर्यो।
केपी प्रचण्ड, यो माधव बाबुरामी कोही चाहिँदैन। यो सबै देशको भतुवा हो, यो भ्रष्टाचारी हो, यो दलाल हो, देशको नलायक हो। यो मुजी देशबाट निष्कासन गर्नु पर्यो। आम जनताले यस्तो मुजीलाई चाहिँदैन, यो खातेलाई।
सम्पूर्ण देशवासी एक
मान्छे चढाएर उ गर्ने महेश बस्नेतको हात हो यो।
कसको हात रे?
महेश बस्नेतको हात हो।
अगाडि तयार भएको एक्सपायरी डेट 2008मा हुने अस्सुग्यास आज जनताको छोरछोरीमाथि खेलवाड गरेर प्रहरी पुलिस प्रशासनबाट गरेको छ। ए गृहमन्त्री, तिम्रो लोकतन्त्र भनेर प्रतिबद्धता भनेर भाषण गर्छौ, त्यही हो तिम्रो शासन।
त्यो देखाइदिनुहोस्, अलि नजिक ल्याइदिनुहोस्।
एक्सपायरी डेट 2008 छ।
हामीहरू यो उग्र रूप लिन्छ, यो आन्दोलन रोकिनेवाला छैन। एउटालाई गोली लागे रोकिने होइन, हामी हजार पैदा हुन्छौँ। हामी
नेपालीको अब रगत नबगाउनुहोस्। 17,000 त मारेर आए, यहाँ आएर 20 वर्षदेखि यो देश चलाउँदैछ नि त, कहाँ पुर्याए यो देश, कहाँ गयो?
अब निमुखा जनतालाई चाहिँ त्यो पुर्याउन खोजिरहेको छ।
यो कुरा बुझ्नु पर्यो नि सारा नेपालीले। आज दल भनेको छौँ, पार्टी भनेको छौँ, त्यसको पछि लागेको छौँ, सारा एक हुने अवस्था छ, होइन भने देश रहँदैन। प्लिज सारा रहनुपर्छ सम्पूर्ण।
घर घरमा बसेर किन टियर ग्यास गर्यो? यो गृहमन्त्री देऊ मान्छेको घर घरमा बसेर किन टियर ग्यास हान्यो? किन यस्तो उग्र गरायो? यो सबै सरकारको जिम्मेवारी हो।
नेपाल प्रहरी घाइते भएको अवस्था छ हुन्छ। नमस्कार दर्शकबिन, अहिले हामी तिनकुने नजिकै यो तिनकुने र बानेश्वरको पुलमा छौँ भने यहाँ तपाईँहरूले देख्नुहुन्छ अहिले प्रहरी र आन्दोलनकारी बिच अहिले ढुङ्गामुढा अस्सुग्यास चलिरहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले हामीले ताजा अपडेटहरू देखाइरहेको छौँ, यहाँ भइरहेको घटनाहरू देखाइरहेको छौँ भने अहिले उताबाट अस्सुग्यास भइरहेको छ भने यताबाट ढुङ्गामुढा भइरहेको दृश्य त भन्नुहुन्छ। यहाँ एउटा घर र एउटा गाडी समेत जलेको भन्ने अब पुष्ट समाचार प्राप्त भएको छ भने हामी त्यहाँ जान कोसिस गरिरहेका छौँ। हामी पारी आउनु, पारी आउनु। अहिले चाहिँ प्रहरीहरू यसरी आइरहनु भएको तपाईँ दृश्य देख्न सक्नुहुन्छ माथिबाट पनि र बिचमा
मान्छेलाई राजावादीहरूलाई यो विशेष गरी यहाँबाट हटाउनुको लागि भनेर दुवैतिरबाट पेलिरहेको यहाँ देख्न सक्नुहुनेछ। जुन यो माइतीघर
तिनकुने
यता यो बानेश्वर बाटो तपाईँले यहाँ
पुलको छेउछाउ पारि आउनु, पुलको छेउछाउ होइन, म पारी आउनु। हेलो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू चाहिँ पुरै यसरी बसिरहनु भएको दृश्य छ भने तपाईँहरूले देख्नुहुन्छ प्रहरी प्रशासनले अहिले दुईतिरबाट घेरिसकेको भन्ने उहाँहरूले जानकारी पाएपछि उनीहरू अहिले यसरी भागिरहेको छन् भने तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैले त्यो आउला खाउँदैन पर्छ
कहाँबाट ढुङ्गाले हानिरहेको छ यार?
काँडा हाने लास्टमा गएर जनतालाई नै गाह्रो क्या, जनता प्रहरीहरूलाई गाह्रो भएको अवस्था छ। एकपट्टि राजावादी
जाउँ हान्छ
ढुङ्गा हेर्छ क्या, ढुङ्गा हेर्छ क्या, हान न त
हामी कहाँबाट जाउँ? यहाँ त हान्दैन, यहीँ छ नि यहाँबाट जाउँ हामी।
प्रहरीबाटै ढुङ्गा गइरह्यो, प्रहरीले ढुङ्गा हानिरह्यो,
होइन, पुलिसले त तल हानिहाल्छ नि।
आइरहेको थियो।
हामी यहाँ जाउँ न, उसले उहाँ हानिदियो नि त।
क्यामेरा दिन्थ्यो भने हान्छ क्या,
हामी त्यहाँबाट साइडमा जाउँ न।
यता आउनु, यता
यता यता यता यता।
पुरा आन्दोलन तपाईँले देख्नुहुन्छ। प्रहरी प्रशासनलाई ढुङ्गा मुढा चलिरहेको छ भने
नेपाल प्रहरीहरूलाई ढुङ्गा हान्दा ढुङ्गा
आमामा ढुङ्गा हामीलाई नै झन्डै लागेको अवस्था थियो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर हजुर, रिपोर्टिङ गर्न पनि एकदम गाह्रो भएको अवस्था छ। अहिले पुलिस प्रशासनलाई ढुङ्गा मुढाहरू चलेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्कोलाई पनि घाइते भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल प्रहरी घाइते भएको अवस्था तपाईँले देख्नुहुन्छ।
टियर ग्यास गर्यो, मान्छेको घर घरमा बसेर किन टियर ग्यास गर्यो? यो गृहमन्त्री देऊ, मान्छेको घर घरमा बसेर किन टियर ग्यास हान्यो? किन यस्तो उग्र गरायो? यो सबै सरकारको जिम्मेवारी हो। मान्छे चढाएर उ गर्ने महेश बस्नेतको हात हो यो, महेश बस्नेतको हात हो यो।
कसको हात रे?
किन ठाउँ ठाउँमा घरमा घुसपैठ भएको छ।
महेश बस्नेत। घुसपैठ भएको छ। तपाईँको यो ठ्याक्कै आन्दोलन कसरी सुरुवात भयो ठ्याक्कै भनिदिनुहोस् त, कसले सुरुवात गर्यो यो?
यो सुरुवात घुसपैठबाट, महेश बस्नेतको घुसपैठबाट यो गृहमन्त्री यो अहिले जुन सरकार चलाइरहेको तिनीहरूको घुसपैठबाट भएको। हामी शान्तपूर्ण आन्दोलन गरिरहेका थियौँ।
एकाएक के भयो?
एकाएक एकाएक टियर ग्यास फालियो,
टियर ग्यास सुरुमै फाले,
त्यसपछि हामी आन्दोलन भएको हो।
तितर भित्र भइयो।
अनि हामी आन्दोलन भएको हो।
त्यो घरमा आगो लागेको छ, त्यो घरको जिम्मेवारी प्रहरीले लिने हो कि तपाईँहरूले लिने? कसले लिने हो?
यो सरकारले लिने हो, नेपाल सरकारले।
नेपाल सरकारले। कसले आगो लगायो त्यहाँ? तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ?
त्यो कसले लगायो त्यो थाहा भएन। त्यो चाहिँ सुरु कसले गरेको? सरकारले गरेको, राज्य पक्षले गरेको।
राज्य पक्षले।
राज्य पक्षले गरेको भएको राज्य पक्षले जिम्मा लिनुपर्छ त्यो।
सबै जिम्मा राज्य पक्षले लिनु पर्यो। यहाँ कति राउन्ड चाहिँ आँसु ग्यास प्रहार भयो भनिदिनुहोस् त।
सयौँ भयो, सयौँ सयौँ भयो, सयौँ भयो।
सयौँ मात्र? सयौँ गन्न भ्याउनु भयो।
गर्ने भ्याउनु नभए आफू गर्नु।
अब यो यसको निकास चाहिँ के होला भन्नुहोस् त?
आजभन्दा 17 वर्ष अगाडि तयार भएको एक्सपायरी डेट 2008मा हुने अस्सुग्यास आज जनताको छोरछोरीमाथि खेलवाड गरेर प्रहरी पुलिस प्रशासनबाट गरेको छ। ए गृहमन्त्री, तिम्रो लोकतन्त्र भनेर प्रतिबद्धता भनेर भाषण गर्छौ, त्यही हो तिम्रो शासन।
त्यो देखाइदिनुहोस्, अलि अलि नजिक ल्याइदिनुहोस्।
एक्सपायरी डेट 2008 छ, 2008 छ होइन? आजभन्दा 17 वर्ष अगाडि एक्सपायर हुने आजसम्म गोदाममा राखेर अनि अहिले चाहिँ जनताका छोरछोरीमाथि हामीले तिम्रो विधिको शासनमाथि तिम्रो विधिको शासन गर्ने, आफ्नोलाई काखा च्याप्ने, निष्पक्षलाई बाहिर फाल्ने काम गरेर तिमीहरूले सत्ता मात्रै जोगाउने काम गर्यौ। जब एउटै सिद्धान्त नभएका पनि जब जब जनता विरुद्ध लड्न छ तिमीहरू एकमुष्ट भयौ, एक जनतालाई आँखामा छारो हाल्यौ। भित्र तीन दलीय सर्वदलीय बैठक भन्छौ, बाहिर एकअर्कामा जुहारी खेले जस्तो गर्छौ, एउटा हात्तीको जस्तो एउटा चपाउने दाँत एउटा देखाउने दाँत जस्तो गर्छौ। आज जनताको छोराछोरीमाथि आजभन्दा 17 वर्ष अगाडि एक्सपायरी भएको टियर ग्यास फालेर आफ्नो विधिको शासन आफ्नो देशमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी हामीले विधिको शासनले चल्न पाऊँ भन्दाखेरि आज हामी जनताका छोरछोरीमाथि यस्तो खालको गरेको छ।
हस् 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 हस्, फेरि आयो।
हामीहरू यो उग्र रूप लिन्छ, यो आन्दोलन रोकिनेवाला छैन। एउटालाई गोली लागे रोकिने होइन, हामी हजार पैदा हुन्छौँ। हामी
यहाँ हेर्नु न, एक्सपायर भइसकेको हजुर, गोली अहिले लाग्यो, तपाईँलाई केही थाहा छैन, पहिला यो हेर्नु, अरू कुरा छोड्नु।
गोली चाहिँ कहाँनिर लागेको थियो? एक्सपायर भएको अस्सुग्यास प्रहार गरिएको छ होइन?
राज्यले यस्तो युज गर्दैछ।
2009को
यो अहिले काम आउने चिज हो। यो र्यालीमा यसरी होइन गोली चलाएको छ, बर्बरतापूर्ण छ। यो राज्यलाई, सरकारलाई प्लस
जनतामाथि गोली हानेर चाहिँ जनतालाई डराउन खोजिरहेको यिनीहरू।
नेपालीको अब रगत नबगाउनुहोस्। 17,000 त मारेर आए, यहाँ आएर 20 वर्षदेखि यो देश चलाउँदैछ नि त, कहाँ पुर्याए?
अब निमुखा जनतालाई चाहिँ त्यो पुर्याउन खोजिरहेको छ
नि सारा नेपालीले। आज दल भनेको छौँ, पार्टी भनेको छौँ, त्यसको पछि लागेको छौँ, सारा एक हुने अवस्था छ, होइन भने देश रहँदैन। प्लिज साधारण सम्पूर्ण नेपाली आमा दाजुभाइहरूलाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन पालिकामा हुन्छ, वडामा हुन्छ, जिल्लामा हुन्छ, त्यहाँबाट आन्दोलन तपाईँहरू बढाउनुहोस्।
सबैले चाहिँ गाउँ गाउँबाट कुना कुनाबाट कता कताबाट आउनु पर्यो।
यो डाकाहरूलाई, चोरहरूलाई यो देशबाट खेदाल्नुपर्छ, नभए कोही पनि रहनेवाला छैन यो देशमा।
एउटा युवा साथीलाई चाहिँ खुन रगत यो चाहिँ लागेको छ, यो गोली लागेर चाहिँ रगत बगेको छ, बगाएको छ रगत।
आज 1 करोड युवा विदेश गइसके, अहिले पनि हामीसँग धेरै युवा भिसा भरेर आएका छन् विदेश जान्छु भनेर। उनीहरू आएर यो आन्दोलनमा भिडेको छन्। देश जोगियो भने हामी यही देशमा बस्छु भनेर।
सम्पूर्ण राष्ट्रवादीलाई आउनु पर्यो।
त्यसले गर्दा म सम्पूर्ण आग्रह गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण एकजुट हुनुहोस्, सब सारा नेपाली एक हुनुहोस्, सारा एक भएर हामी अगाडि बढौँ।
अब।
आज बर्बरतापूर्ण हाम्रो साथीलाई पेटमा गोली हानेको अवस्था छ अहिले पनि।
यो दुई तिहाई सरकारको दम्ब हो यो।
एकदम यो सरकारको दुई तिहाई होइन, यो दुई तिहाई त के भने सारा एउटै हो। गणतन्त्रवादी 20 वर्षदेखि यिनीहरूले देश चलाए, गणतन्त्र ल्याए, जनतालाई यो हुन्छ त्यो हुन्छ, बोल्ने अधिकार छ, आन्दोलनको अधिकार छ, यही हो आन्दोलनको अधिकार, बोल्ने अधिकार। अहिले पनि टियर ग्यास हानेको छ हामी बोल्दा बोल्दै। तपाईँहरू सञ्चारकर्मी हो होइन, यसको बारेमा लेख्नुहोस्।
एक्सपायर भएको ग्यास हानिरहेको भन्ने छ नि त।
त्यो पनि एक्सपायर भएको 2009मा एक्सपायर भएको यिनीहरूले अस्सुग्यास पनि प्रहार गरेको छ। यो गर्न पाइन्छ के? यसको लागि मानव अधिकार कहाँ छ? कुन ठाउँमा छ यो मानव अधिकारहरू? देखा पर्दैन त हाम्रो नेपालको मानव अधिकारहरू कहाँ छन् यिनीहरू?
आन्दोलन गर्ने आन्दोलनकारीमाथि गोली प्रहार भएको छ।
आन्दोलनकारीमाथि गोली प्रहार भएको छ। एकदम शान्तिपूर्ण आन्दोलन थियो, हामी ती खडा छौँ, ती हानेको छन् उनीहरूले, छातीमा पेटमा गोली
हामी आन्दोलनकारी होइन, हामी शान्तिपूर्ण कार्यक्रममा आएको मान्छे हो।
तपाईँहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुभएको
हानिरहेछन्। यो
हामी
थियो या
बर्बरतापूर्ण भइरहेछ,
शान्तिपूर्ण रूपले
राज्यले दमन
हेर्नुहोस् है।
आन्दोलन
गर्यो होइन त?
हामी भ्रष्टाचारी सरकारलाई हटाउन खोजेका छौँ।
गर्दा गर्दै पनि यिनीहरूले भ्रष्टाचारी सरकार, यो रमेश लेखकको यिनी भतुवा कुकुरले चाहिँ हामीलाई गोली हानेको छ।
भ्रष्टाचारी सरकार नलायक सरकार नचाहियो। यो तिनटै यो आलु प्याजको गठबन्धन हो। यो नलायक सरकार चाहिँदैन।
यसको बदला र मानवाधिकारले चाहिँ छानबिन गर्नु पर्यो।
यो नलायक केपी प्रचण्ड, यो माधव बाबुरामी कोही चाहिँदैन। यो सबै देशको भतुवा हो, यो भ्रष्टाचारी हो, यो दलाल हो, देशको नलायक हो। यो मुजी देशबाट निष्कासन गर्नु पर्यो। आम जनताले यस्तो मुजीलाई चाहिँदैन, यो फाल्तेलाई।
सम्पूर्ण देशवासी एकजुट।
भनेपछि अब।